nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले भिन्न भिन्न विषयलाई प्रमुखताका साथ छापेका छन्। उपराष्ट्रपति झाद्वारा संविधान उल्लङ्घन समाचारमा गोरखापत्र लेख्छ, पदीय मर्यादा विपरीत अभिव्यक्ति दिएर उपराष्ट्रपति परमानन्द झाले संविधानको ठाडो उल्लङ्घन गरेको संविधानविदहरूले बताउनु भएको छ। उपराष्ट्रपति झाले सरकारद्वारा सेना समायोजन गर्न गठित समिति असंवैधानिक भएको, संविधान निर्माणमा ढिलाइ गरेको तथा आफूलाई बिना विभागीय मन्त्री जस्तो बनाइएको अभिव्यक्ति बुधबार सार्वजनिक गर्नुभएको थियो। उपराष्ट्रपतिका अभिव्यक्तिप्रति आपत्ति समाचारमा कान्तिपुर लेख्छ, सत्तारूढ माओवादी र एमाले पनि उपराष्ट्रपति परमानन्द झाको सार्वजनिक अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। समायोजन पुरानो सहमति अनुसार नै अर्को समाचारमा सोही पत्रिका लेख्छ, सत्तारूढ माओवादी र एमाले बीच लडाकु समायोजन र पुनर्स्थापना विशेष समितिको कार्यक्षेत्र असार 11 गते भएको सात दलीय सहमति बमोजिम तय गर्ने सहमति भएको छ। नेपाल आयल निगमसँग पेट्रोलियम पदार्थमा मिसावट पत्ता लगाउने संयन्त्र नहुँदा तेलको खराबीले सवारी साधन बिग्रने क्रम बढेको छ भनी सोही पत्रिकाले अर्को समाचार छापेको छ। सभासदलाई अनुशासनमा बाँध्न कानुन ल्याइने समाचारमा नेपाल समाचार पत्र लेख्छ, दलीय अनुशासनमा नबसे कस्तो कारवाही गर्ने भन्ने विषयमा सभासदहरूलाई अनुशासनमा बाँध्न सरकारले दल त्याग सम्बन्धी विधेयक ल्याउने भएको छ। निजी विद्यालयलाई राष्ट्रियकरण गरिने समाचारमा सोही पत्रिका लेख्छ, अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले शिक्षा राज्यको दायित्वभित्र रहेकाले प्याकेजको आधारमा निजी विद्यालयलाई राष्ट्रियकरण गर्ने अभियान सुरु गरेको बताउनु भएको छ। सेवा शुल्कमा विवाद जारी अर्को समाचारमा सोही पत्रिका लेख्छ, सरकारले निजी शिक्षण संस्थासँग लिने 5% शुल्कप्रति प्याप्सन लगायत विभिन्न शिक्षण संस्थाहरूले नतिर्ने बताएका छन्। हवस् त आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.